Beautiful people, it's your boy John back with another video. It's been a very long time है, धेरै पछि युट्युबमा आइपुग्यो है। म धेरै नै हराएँ है। त्यही त हो नि, प्रोफेसनल बेरोजगार भएपछि कहिले यता कहिले उता त्यस्तै भइरहन्छ नि त। बेसिकली म काममा थिएँ, हल्का बिजी थिएँ, युट्युबमा ध्यान दिन पाएन, बाइकमा ध्यान दिन पाएन, त्यही त हो नि होइन, अरू के हुन्छ र। It's been a very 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 long time है। आफ्टर 13-14 डेज पछि नै म I'm back on YouTube है। त्यो भने त धेरै नै ह्युज डिल फर मी। अनि सबलाई राम्रै छ होला, मेरो नि ठिकै छ भनौँ, ठिकै चलिरह जिन्दगी, के हुनु। अनि आजको दिन चाहिँ के हो भन्दाखेरि थम्बनेल त थाहा भइसक्यो होला। So we gonna go to Gairidhara होइन, त्यहाँ गएर नयाँ बाइक हेरौँ। It's a 500 cc inline 4 है, अति दामी बाइक छ यार, ZX 500 RR। त्योभन्दा अगाडि चाहिँ पहिला मेरो बाइकको हेरौँ न अवस्था है। I'm gonna show you. मैले वास नगरे नि लाइक 1.5 महिना भइसक्यो, 1.5 महिना भइसक्यो। अनि नयाँ कुरा भनेको चाहिँ मेरो बाइकमा सस्पेन्सन ओइल लिक भयो है। If you guys can see it है, सस्पेन्सन ओइल लिक भयो, टेन्सन अर्को होइन। मैले हिजो भर्खर थाहा, अस्ति भर्खर थाहा पाएको। अब यसको ओइल सिल पाउँछ कि पाउँदैन भन्ने कुरा हो। बाइक नि सर्भिस गर्न छ, सन्जय आइपुग्यो फाइनली काठमाडौँ होइन। सन्जयले अब सन्डे गरौँ भने लाइक यो भने सन्डे भने चाहिँ भोलि हो। सस्पेन्सनको चाहिँ हल्का टेन्सन छ, बाइक लास्टै फोहोर छ, अरू चाहिँ खासै केही छैन। अहिले चाहिँ अनि एकदम आनन्दसँग हिँड्ने भएर, आनन्दसँग जाने भएर मात्रै हो बाइक निकालेको, नभए निकाल्दिनँ थिएँ म। अनि अहिलेको बाइकको नाम चाहिँ ZX JC 500 RR है, which is inline 4 by the way. अनि यो बाइक अब हो, it's a Chinese bike है, though it's a Chinese bike, it's a globally launch bike क्या। अहिले मान्छेहरूले सिएफ मोटोलाई चाइनिज बाइक भन्दैन नि, किन भन्दाखेरि त्यो राम्रो भयो नि त, अहिले प्रडक्ट एकदम राम्रो। तर चाइनामा त न्यू बाइक होइन नि त, चाइनामा त एकदम धेरै रन भइसकेको बाइक हो नि त, एकदम धेरै भन्दा नि लाइक 5-6 मन्थ बढी भयो होला, I don't know है, मैले रिसर्च चाहिँ गरेको छुइनँ। अति दामी छ यो बाइकले चाहिँ, यो बाइकको हर्स पावर चाहिँ यो होइन। अब म सिधै बाइकमा गएर कुरा गरौँ न है, यहाँभन्दा नि होइन त, के कसो हो त्यही हो। It's been a long time है युट्युबमा नआएको, गफाडी हुन बिर्से जस्तो छु, बोल्न नजान्ने भए जस्तो छु। ल है त, finally it's my turn to experience the beauty. Okay okay, review त कहाँ, अहिले त वाक अराउन्ड, अहिले चाहिँ सिर्फ वाक अराउन्ड हो है। By the way, if there is any chance to mount this है, म माउन्ट गर्छु। कहीँ छ कि छैन? माउन्ट गर्न कहीँ मिल्छ? ल गर चान्स है। ल है त, नयाँ बाइक चाहिँ यही हो, हल्का कालो देख्यो होला सायद होइन, एन्टी फिल्टरले। 180को टायर दिएको छ यार, स्टक एक्जस्ट हो, सस्पेन्सन is good. Engine चाहिँ ZX 4R RR को हो, त्यसको ट्युनअपमा हो। इलेक्ट्रोनिक्स लोडेड छ, अहिले चाहिँ भन्दिनँ म, अहिले चाहिँ ठिक्कको हो। सो बसौँ है त, फिल कस्तो छ? It's good, हल्का छ, it's just 500 cc तर इनलाइन 4मा हो। ल let's start this bad boy है त। दामी दामी। ल जाऊँ है त हामी यस्तो सर्ट स्पिनको लागि, अहिले आउँछु। दामी यार बाइक त। ओए।
क्विक सिफ्टर अति दामी यार। This bike is so fun. कहीँ रोकेर खिच्नुपर्ने। अनि यसमा के छ भन्दाखेरि होइन, रमाइलो चाहिँ, तर पोजिसन कस्तो राम्रो यार, हल्का लाइक म त नेकेडमा हो नि त, अनि फेरिङ चलाउँदा हल्का अप्ठ्यारो हुनुपर्ने, त्यो पनि भएको छैन। अति मजा यार, अति मजा। के हो यार, फ्यालो छ त यार। अति रमाइलो छ यार बाइक चाहिँ। यसमा कति ब्रेक हानेको पनि देखाउँछ क्या, यहाँ देखिन्छ कि देखिँदैन अहिले होइन, कति ब्रेक हानेको पनि देखाउँछ, कति लिन गरेको त्यो पनि देखाउँछ है। अति रमाइलो बाइक हो नि यार यो, टु बी अनेस्ट म जोक गरेको होइन यसमा चाहिँ, लाइक अति नै मजा छ। यसमा फ्युलको कहाँ छ यार, फ्युल पनि फ्युल छ। साउन्ड चाहिँ स्टकमा पनि लाइक एकदम मजाको स्नोरिङ छ है, लाइक अरूहरूको जसरी त्यो स्टकमा चाहिँ सानो साउन्ड आउने छैन क्या, यो अति मजाको छ। अन्त बाइक चाहिँ यही हो है भन्ने पर्दा, which look pretty amazing क्या, अति राम्रो छ। छोटो छ हेर्दाखेरि तर ठुलो चाहिँ ठुलो छ है, हेर्दा सानो जस्तो देखिन्छ तर लास्टै ठुलो छ। प्रोजेक्टर हेडलाइट छ अलरेडी है दुईवटा, विङलाइट कम्पनीबाटै हो, आफ्टर मार्केट होइन। अनि अर्को रमाइलो कुरा के भन्दाखेरि यसको यो फिक्स हो क्या, यहाँ छोएको छैन, जुनले चाहिँ डाउन फोर्स चाहिँ क्रिएट गर्छ। अनि युजफुल एयर भेन्ट्स है, यो चाहिँ युजफुल हो, उसको लागि मात्रै होइन क्यारे, देखाउनलाई मात्रै होइन क्यारे। पछाडि सबभन्दा राम्रो ब्युटी भनेको it's a single side swing arm है, दामी। अनि स्टक एक्जस्ट नि कस्तो राम्रो लाग्छ भने मलाई, डबल क्यालिपर, अनि त्यसपछि दुईवटा रोटर भइहाल्यो के अरे, डबल पिस्टनवाला, इनलाइन फोर त्यहाँ भइहाल्यो। रेडिएटर गार्ड अति ह्युज छ, लास्टै ठुलो छ। सस्पेन्सन अपसाइड डाउन भइहाल्यो के अरे होइन। यसमा ट्र्याक्सन कन्ट्रोल पनि छ कि छैन यार, मैले सोधिनँ त्यो चाहिँ। टेल लाइटमा यहाँ फ्लोटिङ ऊ भइहाल्यो के अरे, एलइडी भइहाल्यो के अरे, जेट लेखाएको छ, दामी। पासन दाइले बाइक चाहिँ लास्टै राम्रो ल्याउनु भयो। यो 5 इन्चको होला सायद, हो 5 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर, अति राम्रो छ यार। चाहिनु पर्ने कुराहरू सबै छ क्या यो बाइकमा, अति दामी। त्यही हो, खासै केही छैन अरू। अब यसको बिरोलहरू खिच्ने भनेको चाहिँ म यो बाइक लिएर गयो बेला I guess मैले लान पाउँछु होला, नम्बर प्लेट छैन नि त अहिले, अनटेस्टमा हो नि त। यसको साउन्ड पनि सुनौँ भनेको छ बिर्सिरा। ओए कर्नरमा कस्तो रहेछ यो कर्नर चाहिँ अलिकति गाह्रै छ है, क्विक सिफ्टर छ भनेर बिर्सिने क्या। अटो ब्लिपर चाहिँ छैन यसमा, तर क्लच अति हल्का छ यार, लाइक इनलाइन फोरको जसरी छैन क्या। ओए कस्तो रमाइलो क्या, क्या मोटो साउन्ड, ब्रेक नि अति दामी छ यार, अति फ्लिकेबल पनि छ यार। मामा मामा मेरो मामा, अति दामी यार बाइक त। म चाहिँ एकैछिन मात्रै चलाउँदा नै अति रमाइलो लाग्यो हो। बाइक अति स्मुथ छ by the way. Traction control छ, ट्र्याक्सन कन्ट्रोल लेभल 1मा छ अहिले चाहिँ होइन। 16,000 आरपिएममा हो यो। बाइकको वेट झाबो 168 केजी के, अति हल्का छ। 84 BHP power produce गर्छ यार यो बाइकले, झाबो 168 केजीमा के कस्तो पावर जेनेरेट गर्छ होला यो कुद्न थालेपछि। अहिले त अब यो टेस्टमा मात्रै छ नि त बाइक, यो बाइक खुलेपछि कति मजा आउँछ होला। हाइट्स कर्नरहरूमा नि कस्तो राम्रो यो, अति मजा यार। सही। क्विक सिफ्टर भनेर बिर्सिने क्या मैले मेन त। ओए अति दामी। आमामामा पावर त कस्तो मिठो दिने यार। तर होइन सजिलो पनि छ है भाइ तपाईँ, पावर एकदम धेरै पनि होइन होइन, कुद्न थालेपछि चाहिँ लास्टै धेरै छ हेर गाइस। तर लोवरमा चाहिँ एकदम डिसेन्ट सिटीको लागि ट्राफिक आवरमा पनि चलाउनु लास्ट सजिलो हुन्छ यार यो। एबिएस वर्क्स सो वेल क्या। के हो यार झन्डै ब्रेक अति दामी यार। आमामामा एकैछिनमा 100 माथि हान्छ यार। स्पिड चाहिँ हुन्न हुन्न है धेरै यसरी। क्विक सिफ्टर अति स्मुथ छ यार, अलिक धेरै नै स्मुथ छ क्या सोचे भन्दा नि। ल नि यसरी अब मैले मेरो बाइकमा भएको भए यो 2000 3000 आरपिएममा अलिक पावर जेनेरेट गर्थेँ नि, यसमा चाहिँ गर्दैन होइन। यो चाहिँ लिनियर साइडमा छ, टप एन्डको लागि हो एकदम। ट्र्याक फोकस हायर आरपिएममा हुन्छ नि ट्र्याकमा, त्यही भएर। कस्तो राम्रो यार क्विक सिफ्टर, नाइस यार। It's a nice bike by the way है। अब यसरी नै चाहिँ म नाइस भनेर त्यो प्रपर लाइक पछिसम्मको लागि खतरा चाहिँ अहिले चाहिँ भन्दिनँ म, तर it's a very very nice bike क्या त्यतिको प्राइसमा। यो बाइकको प्राइस चाहिँ होइन अब 500 cc inline 4 कति गेस गर्ने हो मान्छेहरूले अहिलेको कन्टेक्समा? 20-22 lakh? No, it's 16,95,000 only है, त्यो प्राइसको प्राइस हो। हो कस्तो मजाले ताने यार स्ट्रेचमा। अब पुरै डक गर्नलाई त यो ठाउँै भएन नि त। कस्तो राम्रो रिम हो त्यो गाडीमा। हो कस्तो सिफ्टर क्या है, बटरी स्मुथ छ क्विक सिफ्टर चाहिँ। जाममा पर्यो हामी चाहिँ। थैत, कति मजाको बाइक। अनि रेडिएटर एकदम ठुलो भएर यस्तो मजाको छ यार, बाइकै खासै तातिँदैन क्या। अहिले नि ल यत्रो कुदाएर आयो, अघि नैदेखि त्यत्रो कुदेको बाइक हो यो। टेम्परेचर ल अझै माथि छैन क्या, कस्तो मजाको, कस्तो ल ब्रेक हानेको लेभल पनि देखाउँछ क्या। दामी छ यार बाइक चाहिँ। ककलले देख्न लिने हो, रोडमा धेरै देख्न पाए हुन्थ्यो है यो बाइक चाहिँ है, किनकि मनी वर्थ छ यो बाइक है। भन्नै पर्दा चाहिँ मनी वर्थ, लाइक बस्न पनि I'm 5'8" and कस्तो मजाले दुइटै खुट्टा मजाले छोएको छ। हेर्दा ठुलो छ, ठुलो त छ तर चलाउँदा ठुलो फिल हुँदैन क्या, त्यही हो नि त रमाइलो भनेको, चलाउँदा ठुलो फिल हुनु भएन। मलाई चाहिँ मन पऱ्यो है गाइज, टु बी अनेस्ट है, मलाई चाहिँ लास्टै रमाइलो लाग्यो। आएर टेस्ट राइड हान्दा हुन्छ बाइकर्स नेपाल गैरीधारा है, बाइक मनी वर्थ छ, ट्रस्ट मी, मनी वर्थ हुन्छ, हुनु पऱ्यो क्या पहिला सुरु त। त्यतिको पैसा हाल्दाखेरि राम्रो पाउँछ कि पाउँदैन भन्ने कुरा हुन्छ नि त, त्यतिको पैसा हाल्दाखेरि राम्रै बाइक पाइरहेको क्या। अब चाहिँ कुद्न डेन्जर कुद्छ है यो, डर चाहिँ लिनु पर्दैन है त्यसमा चाहिँ। लाइक मेरो बाइक अब इनलाइन फोर भयो भने कुद्दैन भने त्यो चाहिँ हुँदैन, कुद्छ। धेरै मजाको यार, मलाई त मन परिरहेको यार यो बाइक त। हो मै किनौँ क्या हो, किनिदिउँ क्या होला, किनिदिनु पर्ला यार। तर यसमा एक्जोस हालेपछि त कत्रो कराउने होला यार। दामी, मलाई चाहिँ मन पऱ्यो है भन्नै पर्दा to be honest. So nimble, light weight, तर इनलाइन फोरको पावर पाउने बाइक है, अति दामी यार। ठिक छ, त्यही त हो। अब एकैछिन यहाँ बस्दै गरौँ, त्यसपछि केटाहरूसँग बस्दै गरौँ, के कसो हुन्छ, त्यसपछि म मेरो बाइकमा हपन भइहाल्छु, त्यतिखेर फेरि कुरा गरौँ पर्ला है त।
A few moments later.
आज मैले सटर हल्का घटाएको थिएँ, ए बढाएको थिएँ, डार्क देखिरह होला, केटाहरू आधा गइसक्यो। अहिले अब यहाँ बनेको मोन्स्टर भो बुसा, the mighty बुसा। ल अब चाहिँ निस्किनु पऱ्यो होइन बाइक। त्यो अर्को बाइक चलाएको, मेरो बाइकको केबल मलाई अप्ठ्यारो लागिरह्यो क्या, त्यसको कति स्मुथ थियो। है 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 है, त्यही हो, बाइक हेऱ्यो होइन, बाइक बुझ्यो, it's a good bike by the way है। मलाई चाहिँ मन पऱ्यो भन्नै पर्दाखेरि मलाई चाहिँ अलिक धेरै नै मन पऱ्यो, किनकि बाइक लास्टै मजाको छ क्या। अब म चाँडै है सुन, अब हेरौँ, let's hope for the best है, चाँडै बाइक पाउँछु होला होइन, for the test ride and the review. Test ride त भइहाल्यो क्या, रिभ्यूको लागि नै भनेर होइन। त्यो भएपछि म एउटा सर्टेन डिस्टेन्सै जान्छु, बाइक चलाउँछु, त्यसपछि हामीले कुरा गर्न पाएन त्यसमा के कस्तो छ भनेर सबै। अहिले त जस्ट वाक अराउन्ड त हो होइन, वाक अराउन्डमा त्यस्तो केही त हुँदैन क्या, एकैछिनमा फर्किहालेँ 2-4 मिनटमै। अहिले चाहिँ म अनि अब यहाँ साथीहरू भेट्नु लागेको स्कुलको होइन। त्यही हो, आजको भिडियो चाहिँ यति नै म समाप्त, के यसमै समाप्त गरिदिउँ। If you guys enjoy this video, don't forget to give a like, share and subscribe, अनि एउटा जे भए पनि कमेन्ट है त। आजको लागि यति, बाई बाई।